नरहरिनाथ गाउँपालिका कोटबाडा निवासी आदरणीय अङ्कल राजेन्द्र बिष्टको स्याउ फारममा 500-600 बुट्टा एकदम उत्पादन दिइरहेको छ। विभिन्न प्रजातिका स्याउ, गोल्डन एप्पल, यो सेतो प्रजातिको छ, ठ्याक्कै यसको नाम थाहा भएन। विभिन्न प्रजातिका स्याउहरू ढकमक्क बारीमा लटरम्म फलेको अवस्था, आफ्नै हातले टिपेर खाँदाको यो क्षण अत्यन्तै रमाइलो छ। गरे कि फल्दैन, आफ्नै बारीमा सुन फल्छ। 5 वर्षको उत्पादन हो। लटरम्म यसरी एउटा हाँगा लच्किने गरी विभिन्न, ओ कस्तो राम्रो, ओ यहाँ स्याउ खसेको पनि रहेछ भुइँमा कोदो सँगसँगै। यसरी दाना दानामा हाँगा हाँगामा विभिन्न प्रजातिका स्याउहरू फलेका छन्। आज प्रत्यक्ष आएर घुमेर स्याउ खाँदाको अनुभव एउटा बेग्लै रमाइलो भएको छ। कृषि पेसामा आबद्ध सम्पूर्णलाई पालिका, स्थानीय सरकार, सङ्घ प्रदेशले सहयोग गर्नुपर्छ। हजार यसो गर्यो भने एउटा वैदेशिक रोजगारमा जाने जनशक्तिहरूलाई पनि आफ्नो स्वदेशमा केही गर्न सकिन्छ भन्ने एउटा नमुना कृषकको रूपमा उहाँ छनौट पनि हुनुभएको छ यो पालिका तथा जिल्लाबाट। वाउ, एकदम रमाइलो माहौल। म कोटबाट आउँदा सुरुमा रोप्नु भएको थियो, अहिले जे होस् के होला र भने चाहिँ लाग्थ्यो आफैलाई, तर आज प्रत्यक्ष यसरी स्याउको बारी डुल्दै रुखमा स्याउका दानाहरू फलेको देख्दा ऊ हुँदो रहेछ स्याउ। अब यसको बजारीकरण तथा समस्या रहेको जस्तो छ, तर पनि यसो बुझ्दै जाँदाखेरि यहाँको बजारीकरणको समस्या पनि रहेनछ। विभिन्न प्रजातिका स्याउ तल तल्लो बारी माथिल्लो बारी। मैले त बनाएँ, भिडियो बनाउन लागेको छु कोदोमा हिँड्दै आन्टी। कोदो सँगसँगै कोदो पनि छ। एउटै सिजनमा विभिन्न खाली जग्गामा कोदो, अनि त्यसपछि यहाँ उहाँले रोप्नु भएको छ कोदो छ। बिचमा फुर्सदको समयमा के छ, बिचमा बेसार खेती पनि। अहिले मैले टिपेने झरेको थियो। नाइ गरे ठिक छ।